उहाँको अध्यक्ष रहेछ पासाङ दोर्जे मोक्तानजी विशाल है, उहाँ मेरो भाइ हो, फेरि मेरो साइनोमा एकदमै भाइ हो, नजिकको भाइ पनि हो।
विशाल लामा।
तर हाम्रो संस्थामा उहाँ नरहेपछि म यस्तो संस्थाको अल्टरनेट अर्को संस्था खोल्छु भनेर गएको जस्तो मलाई लाग्छ है।
ए, तपाईँहरूबाट छुटेर गएको रहेछ।
ओहो, हामीले छुट्टिनु भयो। हाम्रो युवा टिममा चाहिँ उहाँलाई चाहिँ प्रमुख राखेको थिएँ मैले युवा टिमलाई, अनि सबै युवाहरूलाई उहाँले विधि विधान नियम अनुसार खचाउनु सक्नु भएन। नसकेपछि उहाँले चाहिँ सबै यो विभागका साथीहरू सदस्यहरूले चाहिँ उहाँको नेतृत्वमा हामीले काम गर्न सक्दैन, सेवा गर्न सक्दैन भनेपछि अनि हामीले अहिले उहाँ चाहिँ निस्केर जानुभयो, आफै निस्केर जानुभयो फेरि।
भनेपछि यो सरासर तपाईँहरूको बदनाम गर्ने पो जस्तो देखियो त यो घटनाले, होइन? यो तपाईँहरूको संस्थाको त बदनाम भयो पो जस्तो लाग्यो त,
होइन, बदनाम गरेको जस्तो देख्यो होइन, बदनामै भयो, गराइदियो।
बदनामै भयो।
उद्धार नेपालको विशेष पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित साथीहरूमा नमस्कार। वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ताको तर्फबाट हामी प्रेस विज्ञप्ति चाहिँ जारी गर्दैछौँ। हिजो केही घटना घटेको हाम्रो संस्थासँग नाम जोडिएर मिल्दोजुल्दो नाम गरेको संस्थाहरूबाट चाहिँ केही दुर्घटना भएको हुनाले हामी चाहिँ पत्रकार सम्मेलनमा छौँ र म सिधै हाम्रो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। मिति 2080 9 महिना 18 गते मेनपावर व्यवसाय र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालबीच समावेशी क्षेत्रमा कुटपिट गरेको भन्ने विषयमा हाम्रो संस्थाको गम्भीर ध्यानाकर्षण भएको छ। सो विषयमा हाम्रो संस्था वैदेशिक रोजगार उद्धार नेपालको सदस्य नभएको बेहोरा जानकारी गराउँदछौँ। साथै वैदेशिक रोजगार उद्धार नेपाल संस्थाको नाम जस्तै मिल्दोजुल्दो भएको भनी हाम्रो सदस्यहरूलाई फोन आएको हुँदा हामी सजग र सचेत छौँ। कुनै पनि व्यक्ति वा संस्थाको सदस्यले गैर कानुनी ढङ्गले यस्तो अप्रिय घटना घटाउँछ भने हदैसम्मको कानुनी कारवाही होस् भन्ने हाम्रो संस्थाको अपिल छ। जो कोहीले पनि यो कुरा बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, किनकि हाम्रो संस्थाको नाम वैदेशिक रोजगार उद्धार नेपाल हो भने मेन पावरसँग झैझगडा परेको संस्थाको नाम वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भन्ने सुनिन आएको र 14 बुँदाहरू पनि हाम्रो संस्थाको वैदेशिक रोजगार उद्धार नेपाल संस्थाको नक्कल गरिराखेको हुँदा किन एउटै किसिमको नाम राखियो भन्ने विषयमा सम्बन्धित निकायहरूले छानबिन गर्न निवेदन गर्दछौँ र कुनै कसैले हाम्रो संस्था वैदेशिक रोजगार उद्धार नेपालको नाम लिई गैर कानुनी काम गरेको छ भने हामी जवाबदेही समेत नहुने बेहोरा अनुरोध गर्दछौँ। साथै हाम्रो संस्थाको सदस्य लिई गैर कानुनी कामहरू गर्यो भनेर कतै आउँछ भने हामी जवाबदेही समेत नहुने बेहोरा अनुरोध गर्दछौँ। साथै हाम्रो संस्थाको सदस्य लिई विभिन्न कारवाहीमा परी निष्कासन भएको र सदस्य नवीकरण नगरी बसेको सदस्यहरूले अन्य संस्था खोली आजसम्म पनि हाम्रो संस्थाको नाम लिई गैर कानुनी काम गरेको भन्ने सुनिन आएकोमा यस्तो व्यक्तिहरूलाई कानुनी कारवाहीको लागि निवेदन गर्दछौँ। आजको मितिबाट सबै मिडिया सम्बन्धित निकाय र नेपाल सरकारको निकायहरू सबैमा नागरिक समाजलाई समेत जानकारी गराउँदछौँ। धन्यवाद। वैदेशिक रोजगार उद्धार नेपाल को तर्फबाट हामीले जुन प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ र सम्पूर्ण तपाईँ पत्रकार महोदयहरू र सबैजनालाई भ्रमित नहुनको निम्ति र वैदेशिक रोजगार उद्धार नेपालको नाममा विभिन्न आपराधिक क्रियाकलाप वैदेशिक रोजगार उद्धार नेपालको नाम जस्तै संस्था खोलेर त्यस्तै नाम मिल्दोजुल्दो खोलेर चाहिँ जुन खालको आपराधिक क्रियाकलापहरू भइरहेछ त्यसको हामी घोर भर्सना गर्दछौँ र वैदेशिक रोजगार उद्धार नेपाल त्यस्तो कुनै पनि आपराधिक घटना दुर्घटनाहरूको विपक्षमा हुन्छ र सधैँ हामी चाहे मेन पावर व्यवसायी हो चाहे कसैलाई पनि वैदेशिक रोजगार उद्धार नेपालको नामबाट धम्काउने थर्काउने र विविध किसिमको अप्रिय गतिविधि गर्ने र गुन्डागर्दी जस्तो गर्ने दादागिरी जस्तो गर्ने जुन घटना दुर्घटना हुन्छ त्यसको सधैँ वैदेशिक रोजगार उद्धार नेपाल रेस्क्यु नेपाल त्यसको विपक्षमा हुन्छ र यसका विरुद्धमा हामी सिङ्गो मेन पावर व्यवसायी साथीहरूमाथि जुन आक्रमण भएको छ उहाँहरूप्रति हामी चाहिँ एकदम चाहिँ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ र जुनै पनि गलत क्रियाकलाप चाहिँ मेन पावर व्यवसायीमाथि हुन्छ भने पनि हामी मेन पावर व्यवसायीको चाहिँ हामी दुश्मन सङ्गठन होइनौँ। हामीले मेन पावर व्यवसायी र पीडितहरूको बिचमा समन्वयात्मक र सहयोगी भूमिका निर्वाह गरिदिने हो र नेपालको कानुनको अधीनमा रहेर संविधानको अधीनमा रहेर हामीले हाम्रो गतिविधिहरू गर्ने हो र सिङ्गो मेन पावर व्यवसायी महासङ्घ र पीडितहरूको बिचमा एउटा खालको वातावरण तयार गरेर वैदेशिक रोजगारी निम्ति आएका सामाजिक अपराधहरूको विषयलाई न्यूनीकरण गर्नुको निम्ति हाम्रो संस्थाले चाहिँ भूमिका खेल्ने हो र यो विषयमा सबैजना स्पष्ट भइदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै वैदेशिक रोजगार उद्धार नेपालले 2066 सालदेखि गतिविधि गर्दै आएको हो भने यस्तै नामधारी विभिन्न सङ्घ संस्थाहरू बेला बखतमा खुल्ने गरेको र त्यो संस्थाको नाममा दादागिरी गर्ने गुन्डागर्दी गर्ने हिजो चाहिँ लगभग 1-2 बजेको समयमा चाहिँ हाम्रो सिङ्गो चाहिँ टिम वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षज्यूको नेतृत्वमा उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँमा यसै हिसाबसँग चाहिँ भेटघाट छलफलको विषयमा गइरहेको अवस्थामा चाहिँ त्यही समयमा त्यहाँ चाहिँ त्यस्तै नामधारी गरेका एउटा संस्थाका मान्छेहरू गएर एउटा मेन पावरमा चाहिँ 18-20 जनाको समूह गएर रड प्रहार गरेको, खुकुरी प्रहार गरेको अथवा विभिन्न तरिकाले एउटा मेन पावर व्यवसायलाई आक्रमण गरेको भन्ने सुनिन आएको हुँदा उक्त चाहिँ घटनासँग हाम्रो कुनै सम्बन्ध पनि छैन र हामी त्यस्ता के खालका सबै खाले अपराधहरूको चाहिँ सधैँ विरुद्धमा हुन्छौँ र एउटा चाहिँ विभिन्न नाम गरेर ट्रेड युनियनको नाममा अथवा विभिन्न नाम गरेर चाहिँ जुन सङ्घ संस्था खोलेर दादागिरी गर्ने आपराधिक मनसायले कार्यहरू गर्ने जो कोहीको विरुद्ध पनि वैदेशिक रोजगार उद्धार नेपाल हुन्छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउँदै हाम्रो संस्थाको विषयमा थप महत्त्वपूर्ण विषयवस्तु राखिदिनको निम्ति वैदेशिक रोजगार उद्धार नेपालका केन्द्रीय अध्यक्ष इन्द्रलाल गोलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रवक्ताज्यूले वास्तवमा हिजो घटेका घटनाप्रति हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट धेरै ध्यान आकर्षण भयो। त्यहाँ भएको घटना र गतिविधि कुन खालका मान्छेले गरे र कुन संस्थाले गरे भन्ने कुरामा त्यसमा महत्त्व राख्दछ। र यसमा चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल 2066 सालमा दर्ता भएको संस्था ऐन 2034 अनुसार दर्ता भएको संस्था हो। यो संस्थाको जन्म हाम्रो के अरे काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता भएर क्षेत्रीय प्रशासन कार्यालय मध्यमाञ्चल हेटौँडा र वैदेशिक रोजगार प्रवर्धन बोर्ड, वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालय सचिव स्तरको निर्णयबाट दर्ता भएको यो संस्था हो। र यस संस्थामा धेरै साथीहरूले योभन्दा अगाडि धेरै साथीहरूले मेम्बर लिएको सत्य नै हो। केही साथीहरूले हाम्रो संस्थामा मेम्बर भएर कुनै पनि साथीहरूले आफ्नै किसिमले, आफ्नै सोचले, आफ्नै विचारले केही काम गरेको, केही नीति नियम विपरीत काम गरेको हुनाले केही साथीहरूलाई हामीले निष्कासन पनि गऱ्यौँ र कारवाही पनि गऱ्यौँ। केही साथीहरू निस्केर पनि जानुभयो र नवीकरण पनि गर्नु भएन। र हाम्रो संस्था निरन्तर अहिले 15 वर्ष भइसकेको छ भने 15 वर्षको दौरानमा अहिले आएर बिचमा आएर पहिले त्यस्तो केही पनि थिएन। हाम्रो संस्थाको जस्तो नाम र हाम्रो संस्थाको जस्तो उद्देश्य लिएर करिब करिब 13वटा संस्थाहरू दर्ता भएको हामीले बुझिन्छ र अहिले हामी मात्रै छौँ। र अहिले हाम्रो संस्थाबाट यानि कि वैदेशिक रोजगार उद्धार नेपालबाट त्यहाँबाट चाहिँ निष्कासन भएको र केही कारवाहीमा परेको, केही चाहिँ मन परेर नआउने साथीहरू, नवीकरण नगर्ने साथीहरूले संस्था हाम्रै जस्तो नाम गरेको संस्था खोलेर, अब त नाम त म किटानी गर्दिनँ होइन, अनि त्यस्तो भइसकेपछि उहाँहरूले चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेर चाहिँ खोलिएको रहेछ। ट्रेड युनियन महासङ्घको तर्फबाट आएको रहेछ। उहाँहरू चाहिँ यो जिल्ला प्रशासन कार्यालय बबरमहलमा दर्ता नभएको संस्था हो। नितान्तै हाम्रो चाहिँ यो संस्था ऐन 34 अनुसार दर्ता भएको संस्था भएको हुनाले यसको हाम्रो विधि विधान, नीति नियम र विधानहरू हामीसँग पर्याप्त छ। जस्तै हिजोको घटनाप्रति हामीले ध्यानाकर्षण गर्दाखेरि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेर एउटा साथीले, जहाँ कि त्योभन्दा अहिलेको अध्यक्ष हाम्रो सिन्धुलीको भाइ नै हुनुहुन्थ्यो र उहाँले चाहिँ करिब करिब यो हाम्रो एउटा सहयोग गर्ने उद्देश्य छ, यहाँले हेर्न सक्नुहुनेछ। हुबहु त्यसैले पनि हुबहु गरेर उहाँले चाहिँ प्रिन्ट गरेर अहिले त्यहाँ आफ्नो अफिस चलाएको देखिन्छ। तर उहाँको ट्रेड युनियन महासङ्घबाट स्वीकृत भएको सङ्घ र महासङ्घबाट उहाँलाई के दियो हामीलाई त केही पनि थाहा छैन। तर संस्था 2034 अनुसार दर्ता भएको संस्था होइन। हामीबाट केही दिन केही वर्ष उहाँ बसेर काम गर्नु भएर असन्तुष्ट भएर निस्केर गएर अहिले यो भएको देखिन्छ। सत्य कुरा चाहिँ यो हो। तर हिजोको घटनाप्रति हाम्रो धेरै ध्यान आकर्षण भयो र यस्तो गरेको बुझियो र हाम्रो केही साथीहरूले के भयो गरेको रहेछ, कस्तो गरेको रहेछ भन्ने बुझ्दाखेरि अनि हामीलाई के भयो, हिजोको घटना हुने बित्तिकै हामीलाई विभिन्न मेन पावरबाट र मेन पावर व्यवसाय महासङ्घबाट हामीलाई फोन आयो, मलाई फोन आयो, के हो तपाईँहरूको संस्थाबाट मान्छे कुट्यो, तपाईँको संस्थाबाट खुकुरी प्रहार गर्यो, रड प्रहार गर्यो भन्ने बित्तिकै हाम्रो बडो ध्यान आकर्षण, हामी चिन्तित भयौँ। र पछि बुझ्दै गयौँ। हामीले बुझ्दाखेरि अहिले हाम्रो पासाङ दोर्जे मोक्तान अथवा विशाल भन्ने भाइको नेतृत्वमा रहेको संस्था युनियन महासङ्घबाट दर्ता भएको सङ्घ रे हो है, यो वास्तविक मलाई पनि थाहा छैन। त्यो संस्थाका साथीहरू जानु भएर त्यहाँ केही मेन पावरका साथीहरूलाई कुटपिट गर्ने, र के रड प्रयोग गर्यो भन्ने सुनिन आएको छ। त्यो त सम्बन्धित निकायले अनुसन्धान गर्ने नै छ। तर यो संस्था बिल्कुलै हामीबाट अलग हो। हाम्रो यो संस्थासँग कुनै पनि उहाँसँग सरोकार छैन, उहाँसँग कुनै किसिमले हाम्रो कुनै विचार र सिद्धान्त पनि मिल्दैन। फेरि सत्य कुरो चाहिँ यो। तर वैदेशिक रोजगार उद्धार भनेर अगाडि नाम राख्नुको कारण चाहिँ के हो, हामी सम्बन्धित निकायमा पनि यो निवेदन दिनुपर्ने, उजुर गर्नुपर्ने, जाहेरी दिनुपर्ने के के हो हामी दिनेछौँ केही दिनमा बुझेर अनुसन्धानमा। र उहाँहरू आज हाम्रो के अरे व्यवसाय महासङ्घका हाम्रा उपाध्यक्ष चाहिँ हाम्रो गुरुङ सरले मलाई फोन गर्नुभएको थियो। फोन गरेर के गर्दै हुनुहुन्छ तपाईँ, कसरी मिल्यो, सकभर तपाईँहरू मेलमिलापको वातावरण क्रिएट गर्नुहोस् भन्ने मेरो पनि अनुरोध थियो। तर उहाँहरू अहिले महाराजगञ्जमा 7जना, हिजो 7जना गिरफ्तार भएको भन्ने बुझिन्छ। र मेन पावरको व्यवसायका साथी जो कुटाइ खाएको साथी हस्पिटलमा छ भन्ने हामीले सुनेको छ। अब उहाँको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अथवा रेस्क्यु नेपालको तर्फबाट। यो अत्यन्तै निन्दनीय घटना हो। हाम्रो संस्थाको कुनै पनि मेन पावरसँग सौता मामला हुने, मेन पावरसँग विपक्ष हुने त्यो कुरो हुँदै होइन। हाम्रो उद्देश्य भनेको विदेशमा उपद्रव परेको, अप्ठ्यारो परेको, विदेशमा मृत्यु भएका यस्ता व्यक्तिहरूलाई, पीडित व्यक्तिहरूलाई उद्धार गर्ने र मेन पावर साथीहरूसँग, पठाएको मेन पावर साथीहरूसँग समन्वयन गरेर सहकार्य गरेर मेलमिलापको वातावरण क्रिएट गर्ने हाम्रो उद्देश्य हो। यहाँ उल्टा हाम्रा संस्थाहरूको मैले मार्केटमा बजारमा यहाँको मिडियाबाट के भन्न चाहन्छु भने वैदेशिक रोजगार उद्धार नेपालका हिजो पुराना साथीहरूले पनि वैदेशिक रोजगार उद्धार नेपालको म सदस्य हुँ भनेर अहिले विभिन्न ठाउँमा ठगी गर्ने, गैर कानुनी काम गर्ने, चन्दा असुल्ने भन्ने कुरो पनि ध्यान सुनेको छ। यसमा हामी एकदमै सजग र सचेत छौँ। यसमा हाम्रो कुनै पनि संलग्नता छैन। त्यस्ता व्यक्तिहरूले आफू तृप्त हुनको लागि, आफूले कमाएर खानको लागि, आफ्ना स्वार्थको लागि हाम्रो संस्थाको कि वैदेशिक रोजगार उद्धार नेपाल को नाम लिएर जो ठगी गर्ने व्यक्तिहरूलाई यहाँको मिडियाको मार्फतबाट नेपालको कानुनले सम्बन्धित निकायले हदैसम्मको कारवाही होस् भन्न पनि म भन्न चाहन्छु यहाँहरूको मिडियाको तर्फबाट। साथै रह्यो अब यो संस्थाको, अब हामीले यो कुनै पनि हामी कुनै पार्टीबाट सञ्चालित होइन, कुनै पनि भातृ सङ्गठन पनि होइन। एकदमै हामी चाहिँ वैदेशिक रोजगार उद्धार नेपाल भनेको संस्था 2034 अनुसार दर्ता भएको संस्था भएकोले कुनै पार्टीको निर्देशन कतैबाट सञ्चालित त्यो होइन, हामी स्वचालित हौँ। त्यस कारणले यहाँहरूसँग म स्पष्ट गर्न चाहन्छु र यहाँहरूबाट कुनै मिडिया साथीहरूले मैले छुटेको र भन्न कुनै कुराहरू त्यस्तो छ भने यहाँले सोधिदिनु होला, म यहाँहरूलाई एन्सर दिनेछु।
यो घटना चाहिँ कति बजेको रहेछ हिजो खास?
हिजो दिउँसो करिब करिब हामी चाहिँ उपत्यका अपराध महाशाखाका एसएसपी राठौर सरलाई भेट्न गएका थियौँ, हाम्रो टिम रेस्क्यु युनिटको टिम, र उहाँलाई अलिकति बधाई दिन पनि गएको हामीले। अहिलेसम्म पुलिस प्रशासनको इतिहासमा उहाँले वैदेशिक रूपमा ठगी गरेका व्यक्तिहरूलाई, मानव बेचबिखन ओसार पसार गर्ने व्यक्तिलाई धेरैलाई पक्रेर कानुनको कठाभारमा ल्याएको हुनाले धन्यवाद भन्न हामी गएको थियौँ भन्ने करिब करिब 2 बजे समथिङ, 2 बजेदेखि अब 3 बजेभित्रमा भएको घटना जस्तो लाग्छ। त्यो घटना सुन्ने बित्तिकै हामी त्यहीँ थियौँ, उहाँ सरहरू पनि त्यहीँ हुनुहुन्थ्यो। यस्तो घटना घट्यो भनेर हामी चिया खाएर केही हामीले बुझ्न चाहँदाखेरि हामीले त के पनि लाग्यो भने हाम्रो कुनै पनि सदस्यलाई प्रयोग गर्यो कि योभन्दा अगाडि प्रयोग गरेको पनि रहेछ, प्रयोग गर्यो कि भनेर मलाई एकदमै चिन्ता भयो अध्यक्षको हैसियतले। तर वास्तवमा पछि जाँदाखेरि हाम्रो पासाङ दोर्जे मोक्तानजीको संस्था वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भन्ने संस्था रहेछ। उहाँको कहाँबाट सञ्चालित हो के हो हामीलाई पनि थाहा भएन। त्यो संस्थाका मेम्बरहरूलाई 7 जनालाई पक्राउ गरेर महाराजगञ्जमा राखेको रहेछ भन्ने कुरा चाहिँ हाम्रो सन्जु गुरुङजीले बताउनु भयो। र सन्जु गुरुङले तपाईँको संस्था के हो, तपाईँको संस्था हो कि भनेर चाहिँ उहाँले मलाई, उहाँसँग मेरो मित्रता योभन्दा अगाडि पनि पीडितहरूलाई उहाँ र म मिलेर न्याय जति दिलाइदियो रेस्क्यु टिमबाट र उहाँ महासङ्घको तर्फबाट उपाध्यक्ष हुनुहुन्छ, उहाँको तर्फबाट उहाँ असाध्यै राम्रो मान्छे हुनुहुन्छ। उहाँले हामीलाई एकदमै सहयोग गर्नुहुन्छ। हामी कोअर्डिनेसन गरेर समन्वयन गरेर उद्धार गर्नुपर्छ। हो, मेन पावर, सबै मेन पावरलाई भन्न मिल्दैन, सबै व्यक्तिलाई भन्न पनि मिल्दैन। हामी सबै मिलेर गलत गर्नेलाई चाहिँ एकदमै पीडित व्यक्तिहरूलाई न्याय दिलाउनुपर्छ, न्याय दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँसँग भएको हुनाले। अनि त्यहाँबाट मलाई फोन गर्नुभयो एकजना मेन पावर व्यवसायीले, तपाईँ पहिले कार्ड हेर्नुहोस्, उहाँ कार्ड हेरेर मात्रै गर्नु, मलाई बेसरी कराउनु भयो उहाँले। तपाईँले मान्छेहरू गुन्डाहरू पठाएर किन गुन्डा पठाएको भन्नुभयो। म त दङ्ग परेँ, सबै मेरो टिम त आफैसँगै थियो, फेरि उपत्यका अपराध महाशाखामा थियौँ हामी सबैजना।
अनि म त छक्क परेँ, तपाईँ विचार गरेर बोल्नुहोस् अलिकति, तपाईँ पनि आक्रोशमा आउनुभएछ मित्र, त्यसो नगरिदिनुहोस् न। त्यहाँ के लेखेको छ आइडेन्टिटी कार्ड पढ्नुहोस् भन्दाखेरि वैदेशिक रोजगार उद्धार नेपाल लेखेको छ भनेर मैले सोद्धाखेरि उहाँले ल ल भनेर चाहिँ त्यहाँ नजिकै रहेछ पक्राउ भएको व्यक्तिहरूलाई। अनि उहाँले चाहिँ हेर्दैछ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेको होला भनेको हो हो त्यो हो त्यो भनेर वैदेशिक रोजगार उद्धार नेपाल त्यही होइन, हामीसँग कुनै उहाँसँग सम्बन्ध पनि छैन, सहकार्य पनि छैन। त्यहाँको अध्यक्षज्यू चाहिँ पहिले हाम्रो संस्थाको चाहिँ थियो र उहाँ चाहिँ आफै निस्केर जानुभएको हुनाले यो अर्को संस्था खोलेर हाम्रै जस्तो नाम राख्ने आइडिया चाहिँ उहाँको हो भन्ने कुरा चाहिँ भनेर। र त्यति मात्रै नभएर मैले अघि पनि देखाएँ तपाईँलाई, यो हाम्रो उद्देश्यहरू पनि हुबहु उहाँले लगेर चाहिँ आफ्नो अफिसमा राखेको रहेछ भने। अनि मैले त्यति भन्ने बित्तिकै खबर आउने बित्तिकै हाम्रो वैदेशिक रोजगार उद्धार नेपालका युवा विभागका प्रमुखजी हाम्रो टेकजी हुनुहुन्छ, टेकजी मोक्तानजीलाई के हो तपाईँले मान्छे पठाइदियो क्या हो, त्यहाँ त यस्तो यस्तो भयो, यस्तो घटना त हुँदैन, निर्देशन हुँदैन, हाम्रो उद्देश्य पनि यो होइन। के हो भन्दाखेरि त्यहाँ एकजना व्यक्तिले चाहिँ उहाँको भिजिटिङ कार्ड भेटेको रहेछ, वैदेशिक रोजगार उद्धार नेपाल अनि के अरे युवा विभागको प्रमुख भनेपछि तपाईँको संस्था यो हो भनेर चाहिँ उहाँलाई भनेपछि उहाँलाई पनि इन्क्वायरी भयो। त्यहाँका पुलिस प्रशासनदेखि मेन पावरका सञ्चालकज्यूहरूले पनि त्यहाँ उहाँलाई सोधेछ र उहाँले सबै कुरा आफ्नो स्पष्ट गर्न दिएपछि बल्ल हामीले मुक्ति पाएको छ। नत्र भने हाम्रो संस्थाको नाम लिएर धेरै मान्छेले आफ्नो परिवार पाल्ने, आफू तृप्त हुने, गैर कानुनी काम गर्ने, चन्दा असुल गर्ने, यी आदि कुराहरू हामीले धेरै मार्केटमा सुनेको हुनाले तपाईँहरूको मिडियाबाट यो ध्यान आकर्षण गर्न म चाहन्छु। हाम्रो वैदेशिक रोजगार उद्धार नेपालले कहिले यस्तो काम गर्दैन।
आज यो कार्यक्रम राख्नुको उद्देश्य चाहिँ के हो खास?
आजको कार्यक्रम चाहिँ
दुईटा संस्थान एउटै होइन भन्नु खोज्नु भएको हो कि खास के हो?
बिल्कुल बिल्कुल हाम्रो संस्थाको उद्देश्य विपरीत काम भएको छ। हाम्रो संस्थाको मेम्बर उहाँहरू होइन, हाम्रो संस्था मुछेको होइन, यो संस्था अलग हो, आफ्नो आफ्नो बाटो फरक हो भन्न मात्रै खोजेको हो। त्यही हुनाले यो पत्रकार सम्मेलन गरेर यहाँहरूको सामु पत्रकार मित्रज्यूहरूले सम्प्रेषण गरिदिनु होला। यो संस्था र त्यो संस्था फरक हो। हाम्रो संस्था भनेको 15 वर्ष भइसकेको संस्था हो भने उहाँको संस्था कहिले दर्ता भएको, के भएको, कहाँ दर्ता भएको, भएको नभएको मलाई के पनि थाहा छैन, फेरि अनभिज्ञ छु यसको बारेमा।
जस्तो यो घटना घट्नुभन्दा अगाडि नै तपाईँहरू के सजग हुनुहुन्थ्यो कि के हो त खास यो?
होइन, हामी त यस्तो घटना अहिलेसम्म हामीले यस्तो घटना घटाएको पनि छैन। यस्तो घटना हाम्रो संस्थाका मेम्बरहरूले हाम्रो जुन हामीले गर्न खोजेको कुराहरू थियो नि, त्यो हाम्रो उद्देश्य प्राप्तिको लागि जो पीडितलाई अल्पत्र परेको, अप्ठ्यारो परेको, विदेशमा मृत्यु भएका शवहरूलाई मेन कुरा उद्देश्य चाहिँ हाम्रो विदेशमा अल्पत्र परेको, अप्ठ्यारो परेको, बिचल्लीमा परेको, हिंसामा परेको महिला, छोरा छोरी सबैलाई हामीले रेस्क्यु गर्ने चाहिँ हाम्रो उद्देश्य हो। कुनै पनि मेन पावरसँग हामीले पूर्वाग्रही गर्ने, ग्रही गर्ने हो। मेन पावरसँग चाहिँ हामी छलफल गर्छौँ। मेन पावरको मान्छेहरूले पनि कुनै पनि मेन पावरले गलत गरेर कुनै पनि नेपाली युवा युवतीहरू, श्रमिक मजदुरहरू उहाँले अल्पत्र पारियो भने उहाँसँग समन्वय गरेर उहाँलाई जानकारी गराएर हामी सम्बन्धित देशका एमएसीसँग कोअर्डिनेसन गरेर, हाम्रो प्रतिनिधिसँग कोअर्डिनेसन गरेर, संसदसँग कोअर्डिनेसन गरेर ल्याउने काम चाहिँ हामीले अहिलेसम्म 15 वर्ष भइसकेको हो। त्यही हुनाले हामीलाई अलिकति चित्तै दुखेर हो, हाम्रा केही साथीहरूले, पहिलेका पुराना साथीहरूले हाम्रो संस्थाको नाम लिएर हाम्रो चाहिँ आइडेन्टिटी कार्ड प्रयोग गरेर फेरि आइडेन्टिटी कार्डमा चाहिँ कहिलेको डेट छ भन्ने मान्छेले हेर्दो रहन्छ। फेरि सम्बन्धित निकाय जस्तै मेन पावरमा गयो भने, पुलिस प्रशासनमा गए पनि, सँगसँगमा जहाँ गए पनि कमसेकम त्यो हेरिदिनुहोस् भन्छु क्या म, त्यो डेट छ कि छैन। कुनै पनि मान्छेले कपी गर्न सक्छ, अहिलेको जमानामा जे पनि बन्छ, जहाँ पनि बन्दो रहेछ पैसा तिरेपछि। तर रेस्क्यु नेपालको कार्डमा त्यहाँ सही गर्ने सम्बन्धित व्यक्ति र त्यहाँ चाहिँ के हुन्छ उसको भ्यालिड डेट, सबभन्दा चाहिँ डेट हेर्नु जरुरी छ र त्यो मान्छेको फोटो हेर्नु जरुरी छ। कुनै पनि निकायले, सम्बन्धित निकायले, पुलिस प्रशासन होस्, मेन पावर व्यवसायी होस्, जसले पनि पहिले आइडेन्टिटी कार्ड हेर्दा उसको भ्यालिड डेट छ कि छैन, अथवा त्यहाँ अफिसको नम्बर हुन्छ, यो अफिसको नम्बरमा फोन गरेर जानकारी लिनु पहिले आउनुभन्दा सुन्नुभन्दा अगाडि उहाँले जानकारी लिनुभयो भने सबभन्दा बेटर हुन्छ।
जस्तो यो घटनामा चाहिँ कतिजना घाइते हुनुहुन्छ?
घाइते त एकजना छ भन्ने सुनेको हो हामीले, मेन पावर व्यवसाय उहाँ चाहिँ हिजोसम्म बेलुकासम्म हस्पिटलमा थियो भन्ने कुरा चाहिँ महासङ्घको उपाध्यक्षबाट नै मलाई जानकारी पाएको छ भने 7जना केटाहरू जो त्यहाँ कुटपिट गर्ने त्यो के अरे श्रमिक सङ्घ नेपाल भनेर जो जो व्यक्तिहरू गए उहाँले कुटपिट गरे, त्यो उहाँले पनि कुटाइ खाएको छ भन्ने सुनेको छ है। फेरि यताको पनि त्यो जो जाने व्यक्तिहरू, पीडित लिएर जाने व्यक्तिहरूले पनि उहाँले पनि केही घाइते भएको छ भन्ने सुन्न आएको छ। के कति घाइते भयो त्यो त अब सम्बन्धित निकायले भित्र गिरफ्तार भइसकेपछि उहाँले गर्नुहुन्छ, त्यो त थाहा भयो।
उहाँको स्वास्थ्य अवस्था कस्तो रहेको छ अलिकति जानकारी लिनुभयो तपाईँले?
होइन, स्वास्थ्य अवस्था ठिक ठिकै हो, ब्लिडिङ भएको छ भन्ने कुरो चाहिँ सुनेको हो। ब्लिडिङ चाहिँ भयो, अब कुटेपछि ब्लिडिङ त हुने भइहाल्यो, रडले हिर्काएको छ भन्ने कुरा भएको छ। अहिले पनि त्यो कुरालाई हामी केही दिन बिरामी छ भने बिरामीलाई पनि हाम्रो रेस्क्यु नेपालको तर्फबाट टिमबाट भेटेर के कस्तो छ त्यो जानकारी लिएर तपाईँहरूलाई जानकारी गराइरहनु।
भनेपछि उहाँहरू तपाईँहरूको वैदेशिक रोजगार उद्धार नेपाल र उहाँहरूको वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ भन्ने छ होइन नेपाल, भनेपछि यो त कपी सरासर कपी गरेको पो देखियो त होइन?
नेपाल एकदमै यो कपी गर्यो, अरूभन्दा पनि यो कपी गर्यो कि हाम्रो
त्यो चाहिँ के हो खास, त्यो
नाम
यो कपी
डकुमेन्ट चाहिँ के हो
पनि उस्तै उस्तै पर्यो,
गरेको चाहिँ मैले चाहिँ लाग्छ हाम्रो
त्यो जुन तपाईँको हातमा छ नि अहिले, यो डकुमेन्ट चाहिँ के हो खास?
यो सहयोग गर्ने पक्षहरू, यो हाम्रो संस्थाले सहयोग गर्ने कुन कुन विधामा सहयोग गर्छ भनेर हाम्रो यहाँ 13वटा ऊ छ, बुँदाहरू छ।
यो नाम उस्तै नाम उस्तै उस्तै नाम उस्तै उस्तै देख्यो। के अब तपाईँहरू उहाँहरू विरुद्ध जानुहुन्न?
होइन, उहाँको विरुद्धमा जानु पर्थ्यो। योभन्दा अगाडि सुनेर हामीले ध्यान आकर्षण भयो, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भनेर चाहिँ भनिसक्यो। त्यो संस्था चाहिँ दर्ता चाहिँ सूर्यका साथमा होला, जिल्ला प्रशासन कार्यालय पवनमहल काठमाडौँ होला भनेको त्यहाँ दर्तै रहन्छ।
ए दर्तै रहनेछ।
कहाँ यस्तो दर्तै छैन, कसरी यो नाम के भयो, यस्तो नामको यहाँ दर्तै भएको छ भने अनि हामी त छक्क पऱ्यो, कहाँ चाहिँ दर्ता, बिना दर्ता नगरिकन त चलाउनु त पाइँदैन। विधान चाहिन्छ, विधि चाहिन्छ, नियम उपनियमहरू सबै हुन्छ। संस्था अन्तर्गत 34 को अधीनमा रहनुपर्छ, प्रचलित कानुन, नेपालको प्रचलित कानुनभित्रमा रहेर काम गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्दा त्यहीँ नभएपछि हामी पनि छक्क परी, यो कता सञ्चालित हो, कहाँबाट आयो? अहिले सुन्दाखेरि ट्रेड युनियन महासङ्घबाट आयो अरे, 22वटा संस्था छ अरे, सङ्घ छ अरे, महासङ्घ छ अरे, अनि सङ्घ मिलेर महासङ्घ बनाएको भन्ने कुरा आयो। कतिसम्म सत्य हो? अब यो त पुलिस प्रशासनले, सम्बन्धित निकायले छानबिन गर्नु।
पहिला थाहा थियो यो नामको, उहाँहरूको संस्थाको नामको बारे थाहा थियो तपाईँहरूलाई?
थाहा थिएन, पछि थाहा भएको।
ए पछि थाहा पाउनुभयो।
पछि थाहा भएपछि हाम्रै जस्तो संस्था हाम्रै कसरी टाँसिन पुग्यो भन्ने कुरा हो क्या त्यहाँ। हाम्रै जस्तो यो उद्देश्यहरू छ नि, सहयोग गर्ने पक्षहरू भनेर यहाँ लेखेको छ, कसरी त्यहाँ पुग्यो भन्दाखेरि पहिलेका हाम्रा उहाँ हाम्रो जो अहिले उहाँको अध्यक्ष रहेछ पासाङ दोर्जे मोक्तानजी विशाल है, उहाँ मेरो भाइ हो, फेरि मेरो साइनोमा एकदमै भाइ हो, नजिकको भाइ पनि हो।
विशाल लामा।
तर हाम्रो संस्थामा उहाँ नरहेपछि म यस्तो संस्थाको अल्टरनेट अर्को संस्था खोल्छु भनेर गएको जस्तो मलाई लाग्छ है।
ए तपाईँहरूबाट छुटेर गएको रहेछ।
हो, हामीले छुट्टिनु भयो। हाम्रो युवा टिममा चाहिँ उहाँलाई चाहिँ प्रमुख राखेको थिएँ मैले युवा टिमलाई, अनि सबै युवाहरूलाई उहाँले विधि विधान नियम अनुसार खचाउनु सक्नु भएन। नसकेपछि उहाँले चाहिँ सबै यो विभागका साथीहरू सदस्यहरूले चाहिँ उहाँको नेतृत्वमा हामीले काम गर्न सक्दैन, सेवा गर्न सक्दैन भनेपछि अनि हामीले अहिले उहाँ चाहिँ निस्केर जानुभयो, आफै निस्केर जानुभयो फेरि।
भनेपछि यो सरासर तपाईँहरूको बदनाम गर्ने पो जस्तो देखियो त यो घटनाले होइन? यो तपाईँहरूको संस्थाको त बदनाम भयो पो जस्तो लाग्यो त,
होइन, बदनाम गरेको जस्तो देख्यो होइन, बदनामै भयो, गराइदियो केही दिनमा।
बदनामै भयो।
यदि हामीले स्पष्टीकरण राम्ररी नदिएको भए अथवा सत्य कुराहरू सरकारलाई, नेपाल सरकारको प्रहरी प्रशासनलाई नभनेको भए यो त हामीले नै मुचिरहन्थ्यो। जति जति गल्ती गर्यो, जहाँ अवैधानिक गैर कानुनी भनौँ न कामहरू गर्यो भने, कहीँ असुल उपर गर्यो, चन्दा असुल उपर गर्ने, चन्दा माग्ने गर्यो भने तर हामीले नै मुछिने भयो। अनि जहाँ पनि अस्ति पनि एउटा मिडियामा मैले देखाएको थियो, वैदेशिक रोजगार उद्धार नेपाल श्रमिक सङ्घ भनेर चाहिँ कुनै ठाउँमा भनेको देखियो, कुनै ठाउँमा भनेन, वैदेशिक रोजगार उद्धार मात्रै भन्यो। त्यो भन्दाखेरि त्यो इन्द्र गोलेको नेतृत्वमा रहेकै संस्था हो भन्ने हुँदो रहेछ कि मान्छेलाई।
अब तपाईँहरू के गर्नुहुन्छ त यो विषयलाई लिएर?
अब यो विषय त सम्बन्धित निकायले अब छानबिन हुन्छ। अब उहाँहरूको चाहिँ अहिले लफडा झगडा भइरहेछ, उहाँहरूको के के अब के के गर्नुभयो, के के गर्दैछ कानुनले, केसम्म हुन्छ उहाँहरूलाई। अब चाहिँ यो चाहिँ हामीले वैदेशिक रोजगार विभागमा यो दर्ता हुन्छ अरे। एकजना साथीको हिजो पक्राउ भएको साथीको चाहिँ कार्ड भेट्यौँ हामीले, त्यो कार्ड भेट्दाखेरि वैदेशिक रोजगार विभागमा दर्ता हुन्छ अरे, ट्रेड युनियन महासङ्घबाट भन्छ। त्यो सत्य हो कि होइन, हामी भोलि जान्छौँ त्यहाँ, होइन यो हो कि होइन भनेपछि यो नाम एउटै नाम राख्ने कसरी राख्ने, एउटै नाम जुत्ने नाम किन राखियो?
उहाँहरूको विरुद्ध कारबाहीको लागि जानुहुन्छ त?
होइन, विरुद्धमा भन्दा पनि हामी बुझ्छौँ पहिले, विरुद्ध भन्दा उहाँको विरुद्धमा छैन, उहाँले कुनै पनि नेपालीले यस्तो संस्था खोलेर, संस्थाले खोलेर कुनै पनि पीडित महिला वर्ग सबै पीडित श्रमिक मजदुरहरूलाई गर्ने अधिकार सबै छ, संस्था खोल्ने अधिकार पनि छ।
तर
तर त्यो होइन, संस्था एउटै नाम गरेर एउटै उद्देश्य बनाएर यो अलिकति विवाद आएको हुनाले हामीले यो प्रेस मिट गर्नु परेको होला हो। अन्त तपाईँहरूलाई सबैलाई धन्यवाद।
हस्, धन्यवाद।